नमस्ते, म साहित्यप्रेमी लक्ष्मी मगर संघर्ष नौबहिनी गाउँपालिका 5 दामरी प्युठानदेखि तपाईहरूको माझमा केही साहित्य सिर्जनाहरू लिएर उपस्थित भएको छु। जुन साहित्य सिर्जनाले मनको पीडाहरू भुलाइदिने अनि समाजमा घटेका घटनाहरू जस्ताको तस्तै लेख्न पाइने र गरिरहेको हुन्छ। त्यस्तै आज मैले विदेशी युवाहरूले भोग्नुपर्ने पीडाहरूको बारेमा केही सिर्जना गरेको छु, त्यही तपाईहरूको माझमा पस्कन चाहन्छु। मरुभूमिको तातो घामले दुःख पाइयो विदेशमा, मरुभूमिको तातो घामले दुःख पाइयो विदेशमा, रात दिनको त्यो कामले दुःख पाइयो विदेशमा। मरुभूमिको तातो घामले दुःख पाइयो विदेशमा, रात दिनको त्यो कामले दुःख पाइयो विदेशमा। दिनमा 18 घण्टा, दिनमा 18 घण्टा खटिँदा खानेको ठेगान छैन, घरको ऋण र लगामले दुःख पाइयो विदेशमा, घरको ऋण र लगामले दुःख पाइयो विदेशमा। अर्काको देशमा राम्रो काम पनि नराम्रो भन्छन्, अर्काको देशमा राम्रो काम पनि नराम्रो भन्छन्, सताइरहने पापी हरामले दुःख पाइयो विदेशमा, सताइरहने पापी हरामले दुःख पाइयो विदेशमा। 80 डिग्रीको तातोले टाउको पसिना पाउमा पुग्दा, 80 डिग्रीको तातोले टाउको पसिना पाउमा पुग्दा, रक्त सञ्चारको जामले दुःख पाइयो विदेशमा, रक्त सञ्चारको जामले दुःख पाइयो विदेशमा। नखाई पनि नहुने त्यसकै लागि परदेश धाउनै पर्ने, नखाई पनि नहुने त्यसकै लागि दुःख धाउनै पर्ने, पेट भर्न खाने त्यही मामले दुःख पाइयो विदेशमा, पेट भर्न खानै पर्ने त्यही मामले दुःख पाइयो विदेशमा। मरुभूमिको तातो घामले दुःख पाइयो विदेशमा, रात दिनको त्यो कामले दुःख पाइयो विदेशमा, रात दिनको त्यो कामले दुःख पाइयो विदेशमा। त्यस्तै आजका युवाहरू किन जान्छन् त विदेशतिर भन्ने बारेमा पनि छ एउटा सानो गजल तपाईहरूको माझ वाचन गर्न गइहाले।